नमस्कार साथीहरू, यो भिडियोमा अन्तर्वार्ता दिनुहुने दाइले के भन्दै हुनुहुन्छ भने जुन हर्क साम्पाङको अभियानको मेन आइडिया चाहिँ उहाँ दाइको र निना चन्द्र राईको भन्ने खालको उहाँले जवाफ दिनुभएको छ। तपाईँहरूले भिडियो हेर्नुहोस् त के भन्दै हुनुहुन्छ दाइले।
श्रम संस्कृतिका भाइ बहिनीहरू चाहिँ ए हर्क साम्पाङलाई गाली गर्यो, हर्क साम्पाङलाई गाली, के खाइदिएको छ, कति सहयोग गरेको छ। सहयोग गरेको मैले अहिले सञ्जालमा किन भन्ने, हामीले सहयोग गरेको जति त तपाईँहरूले सायद आफ्नो घरबार पनि चलाउनलाई खर्च गर्नु सक्नु भएको छैन भनेपछि हिसाब गर्नुहोस्। होइन, तिमीले चाहिँ हर्कलाई के गरेको छौ, कति दिएको छौ, कति सहयोग गरेको छौ। विशेष गरेर श्रम संस्कृतिका भाइहरू जसले हर्क साम्पाङलाई छोएको छैन, जसले हर्क साम्पाङलाई देखेको छैन, जसले हर्क साम्पाङसँग बोलेको छैन, त्यही भाइहरू चाहिँ अलिक बढी बोल्ने, अनि केही हर्क साम्पाङसँग हुनेहरू चाहिँ अझ बढी बोल्ने। तर एउटा कुरा ख्याल गर्नुहोला, मैले विरोध गरेको होइन। जति पनि हर्क साम्पाङले गरिरहेको कुराहरू, गरेका कुराहरू मैले छोटकरीमा भन्नुपर्दाखेरि सबै निना चन्द्र र मेरो भिजन हो। कोकाको पानी, यो पाखा भित्ताको पानी, अनि जुन अहिले श्रमदानको कुरा, एउटा गार्डनको कुरा चाहिँ होइन, गार्डनको कुरा चाहिँ होइन। अहिले भएको गार्डनमा चाहिँ मेरो सल्लाह चाहिँ त्यहाँ पानीको ड्याम बनाऊ, कोकाको पानी लिएर र पाखा भित्ताको पानी लिएर त्यहाँ चाहिँ ड्याम बनाऊ, करिब करिब 2 बिघा जति। त्यो डिलै डिल चाहिँ एकदमै बलियो 5 फुट आरसिसीको छेउछेउ फला बारेर अनि पुरै ड्याम, अनि त्यहाँ चाहिँ मान्छेलाई सेफ्टी, पशुपन्छीलाई सेफ्टी गरेर खुल्ला ड्याम बनाऊ भन्ने चाहिँ मैले सल्लाह दिएको मेरै घरमा। र यी सल्लाहहरू एकपटक म आफै, निना चन्द्र भाइ, हाम्रै ऐन्द्र विक्रम मेयरज्यू, काबा मेयरज्यू ऐन्द्र विक्रम, यसरी नै हाम्रो भूतपूर्व माननीय किरण साम्पाङ राई, अनि त्यहाँ दुई चारजना साथीभाइहरू पनि छन्। हामीले दिएको सल्लाह त्यही अनुसारै सबै गरिरहेको छ। त्यो भनेको निना चन्द्र र मेरो भिजन, हर्क साम्पाङको बोली अनुसार भिजन हो। अनि त्यसमा हरेक कुरामा, हरेक कुरा भनेपछि बुझ्नुहोस्, हरेक कुरामा हामीले सहायता गरेको हो। किनभने एकाता यातायात प्रणाली, त्योभन्दा अगाडि एकता सञ्जाल, एकता यातायात प्रणाली, एकता सञ्जालको सल्लाहकार पनि म हो र प्रत्येक मिटिङमा म उपस्थित हुन्थेँ, निना चन्द्र उपस्थित हुनुहुन्थ्यो र यसरी गरेका कुराहरू हुन्। तर श्रम संस्कृतिका भाइ बहिनीहरूले चाहिँ हर्क साम्पाङले भनिसक्नु भएको छ, गाली मात्रै आउँछ, यो चाहिँ कस्तो संस्कार हो, कस्तो संस्कृति हो,